छैन। अब बिमामा हाल्छु ल्याउ दिदी भनी मसँग मागी, बिमा हाल्छु ल्याउ मसँग भनी मागी।
अब त्यो सातो भएका त्यसरी भन्नु भनेर जवाब दोला न, त्यो भने हुन्न कुरा त त्यही आदमी भने
अब उनलाई मजाले लाटा मान्छे के थाहा
त्यस्तो गलली बोल्ने भने मलाई त के गर्नु।
सत्य कुरा यो चाहिँ मैले 4 लाख रुपियाँको मैले त्यो लिएको छैन। एउटा कुरा मैले मानव लिएको छ, मैले यताउता हातै लागेर मैले निकालिदिएको पैसा हो, अरूलाई निकालिदिएको पैसा हो। मैले 4 लाखको कारोबार गरेकै हो होइन।
4 लाखको तपाईँले कारोबार गर्नुभएकै हो?
हो, 4 लाखको कारोबार हो। मैले दिदीबहिनीहरूको सरसँग मैले भर्खर हिजो पनि कुरा गरेको थिएँ दिदीबहिनीहरूसँग, तपाईँको पैसा म दिन्छु। मैले आफ्नो शरीरको पिण्डी बेचेर भयो भने तपाईँको पैसा मैले खाने होइन, दिने हो। मैले उहाँहरूलेसँग कुरा गरिसकेको छु, मैले दिने हो। तर म 4 लाख रुपियाँ कारोबार गरेको छु, तर मैले त्यो 5 तोला सुन 15-16 लाख रुपियाँ मैले त्यो लिएकै होइन, त्यो कुरा बुझ्नुभयो? म अहिले सिङ्गलै छु।
तपाईँको माथि एउटा केटाको त्यहाँ फोटोको हामी कहाँ फोटो आएको छ, जीवन रोकायाजीसँग तपाईँ हुनुहुन्छ भन्ने कुरा आएको छ। खास कुरा के हो भन्नुहोस् त?
जीवन रोकायासँग हो, ऊ मेरो बोयफ्रेन्ड नै हो।
तपाईँको बोयफ्रेन्ड उहाँ चाहिँ
हो, तर त्यो फोटो हो, उसको फोटो चाहिँ त्यस्तो कसले दियो हजुरलाई? कसले दियो? त्यसले मान्छेलाई सोध्नु न को हो भनेर, ऊ मान्छे भन्ला नि त्यस्तो फोटो खिच्ने, त्यस्तो नराम्रो फोटोहरू हालिदिने, त्यस्तो गरिदिने
होइन। यस्तो भावनाजी, तपाईँको कसैले बदनाम गर्न खोजेको होइन। कारण के थियो भन्दा उहाँको घरबाट चाहिँ पैसा धनराशि गए पछाडि उहाँको श्रीमती, तपाईँ उहाँको श्रीमती हो, तपाईँहरूको डिभोर्स भएको छैन, डिभोर्स भएको छैन।
हजुर
तपाईँको छोरा छ 12 वर्षको, हेर्नुहोस् है।
हजुर हजुर हजुर
अब डिभोर्स नभए पछाडि, डिभोर्स भएको भए सायद तपाईँमाथि यी समस्या आउँथेन र यसरी मिडियाबाजी गर्नुपर्ने केही कारणै थिएन कि। डिभोर्स नभएकी श्रीमती घरबाट गायक बेपत्ता हुँदाखेरि कसको मन नरोला, कसलाई पीडा नहोला, सोच्नुहोस् त अलिकति।
हजुर हुन्छ हजुर हजुर
अनि तपाईँको छोराले त आमा खोजिरहेछ नि त अहिले। तपाईँले भन्नुभएको थियो छोरालाई म पहिले जाँदैछु छोरा, म अब आउँदिनँ भनेर जानुभएको थियो हजुर?
नै।
अनि त के 12 वर्षको त्यो बाल मनोविज्ञानमा कस्तो असर पर्यो होला त? अब
मेरो गल्ती होइन, त्यसमा मेरो गल्ती के हो त? उसले पहिला नै सोध्नु पर्ने थियो नि त, पहिला नै सोध्नु पर्ने थियो। 14 वर्षको बालिकालाई उसले बिहा गरेर नल्याउनु पर्ने थियो नि त, किन ल्यायो उसले? मलाई थाहा थियो र त्यो कुरा।
जति हुन्छ चाहिँ एक भए पनि, डेढ भए पनि, 50 भए पनि, 20 भए पनि, 10 भए पनि सबै त्यहीको हातमा दिने मात्रै। अब कहाँ लगाउँछ हजुर, कहाँ राख्छ के गर्छ थाहा पनि हुन्न थियो मलाई।
ह्यान्ड टु ह्यान्ड क्यास दिने हजुर।
म त्यति सोद्धा पनि नसोध्ने, अब के सोध्ने, एउटा बुढी एउटा छोरा खाए पनि दुइटैले खाने हुन्। अब यस्तो लभ म्यारेज गरेर विवाह गरेको, सानैबाट यस्तो फुटस दक्षिणा दिएको, के अरे राम्रो खानापिना जेसुकै केहीको कमी छैन। अब मलाई कि त्यो शङ्कै भएन त्यो सँग।
तपाईँलाई सँगै लागेन। अब आफ्नो कमाइको सबै जति पनि धनराशि हजुरले चाहिँ ह्यान्डमा दिनुहुन्थ्यो, ह्यान्ड क्यास दिनुहुन्थ्यो हातमा होइन, खुसी हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर,
दिदीबहिनीहरूको सरसँग मैले भर्खर हिजो पनि कुरा गरेको थिएँ दिदीबहिनीहरूसँग, तपाईँको पैसा म दिन्छु। मैले आफ्नो शरीरको पिण्डी बेचेर भयो भने तपाईँको पैसा मैले खाने होइन, दिने हो। मैले उहाँहरूलेसँग कुरा गरिसकेको छु, मैले दिने हो। तर म 4 लाख रुपियाँ कारोबार गरेको छु, तर मैले त्यो 5 तोला सुन 15-16 लाख रुपियाँ मैले त्यो लिएकै होइन, त्यो कुरा बुझ्नुभयो कि नै?
कहाँ घरमा छोडेको।
मैले कुरा बुझेँ, तपाईँको कुरा जस्ताको तस्तै हामीले रेकर्ड पनि गरेका छौँ होइन। खासमा तपाईँले 4 लाख चाहिँ कारोबार गर्नुभएको हो, अनि त्यो 2.5 तोला सुन लिनुभएको होइन।
4 लाख रुपियाँ मैले 4 लाखको कारोबार मैले गरेकै हो, मैले हो, म झुटो बोल्दिनँ। 4 मैले कारोबार गरेकै हो। मैले दिदीबहिनीहरूको समूहको मैले 4 लाख रुपियाँ मैले कारोबार गरेको छु। मैले त्यति तिर्छु पैसा, मैले तिर्ने पैसा हो। आज नहोला भोलि होला, 2-4 दिन ढिलो होला, त्यो पैसा मैले जसरी भए पनि मैले तिर्नुपर्ने अर्थको पैसा हो, म तिर्छु त्यो पैसा।
अनि तपाईँले चाहिँ आफ्नो छोरा 12 वर्षको छोरालाई चाहिँ चटक्क छोड्नु भयो नि त। श्रीमानसँग तपाईँको रिसिभी थियो होला, झगडा फगडा हुन्छ नहुने कुरो होइन, के कारणले छोड्नुभयो त्यो कारण पनि भन्न सक्नुहुन्छ अहिले यतिखेर?
म भन्न सक्छु सर, म किन नभन्नु र? मैले पहिला नै सोच्नु पर्ने कुरा हो, मैले सोचेन। यो कदम उठाइसकेपछि मैले हजुर अगाडि सबै कुरा मैले स्पष्ट मैले भन्नुपर्छ मैले, होइन?
हजुर भन्नुहोस् न।
भन्ने कुरा हो। मबाट गल्ती भएको छ, मैले किनकि मैले एउटा छोरालाई होइन एउटा आमाको माया दिन सकेन। मैले त्यो लट्याएर म आएको छु, मैले त्यो गलत गरेको छु, मलाई आफूलाई पनि अप्ठ्यारो लागेको छ, आफूलाई पनि नराम्रो महसुस भइसकेको छ। मैले त्यो त गरेको छु, तिमीबाट गल्ती भएको कुरा हो, गल्ती गरेँ।
तपाईँले गल्ती गर्नुभयो। 12 वर्षको छोरा बेचारा इमान्दार एकदम लगनशील विद्यार्थी, 12 वर्षको छोरा, 5 कक्षामा पढ्ने छोरा जब बेलुका घरमा आउँछ मन भक्कानिन्छ, आमा खोज्छ, तर आमाको माया त उसले पाएको छैन नि अहिले यतिखेर।
हो, त्यही त हो।
तपाईँ जोसँग जानुभयो खुसी, धेरै खुसी प्राप्त होला, म योभन्दा त्योसँग बढी खुसी हुन्छु भनेर जानुभयो होला होइन, तर तपाईँलाई खुसी प्राप्त हुँदैन। तपाईँको
खुसीको कुरा होइन, यसमा खुसीको कुरा होइन, सुन्नु मेरो कुरा, यसमा खुसीको कुरा होइन। उसले मलाई खुसी राखोस् नराखोस्, कुटोस् पिटोस्, मलाई त्योसँग सरोकार रहेन। किनकि सबैभन्दा ठुलो मान्छेको इज्जत हो, अहिले मेरो इज्जतै रहेन भन्ने एउटा कुरा। अहिले के इज्जत रहेको छ मेरो भन्नु न? सब मिडियावालामा फैलिएको छ, अर्को ठाउँमा गएको छ, यस्तो इज्जत
त्यो त तपाईँ आफै नजानु पर्ने हो नि त। तपाईँ नगएको भए त यो इज्जत हुन्थेन होला, उहाँले रहरले त पक्कै पनि हाल्नु भएन होला यो।
किन नजानु मैले? मैले आफ्नो मैले चाहेको मैले गर्नु हो मेरो जिन्दगी, मैले आफ्नो लाइफ, मैले आफ्नो जिन्दगी मैले चलाउनु नपाउने हो।
तपाईँले चलाउनु भयो त उहाँको जिन्दगी त तहस नहस भयो नि त, आखिर उहाँले न्याय नपाउने। अब
सुन, तपाईँको ठाउँमा म भइदियो भने म यही भन्ने थिएँ। मैले त्यो बच्चालाई, नाबालक बच्चालाई, दुध पिलाउने बच्चालाई म छोडेर आउन सक्ने थिएन, किनकि अहिले मेरो बच्चा ठुलो भइसकेको छ, आफै खाने आफै पिउने भइसकेको छ मेरो बच्चा। म तब छोडेको मैले बच्चालाई हो।
श्रीमतीलाई आफूलाई भन्दा बढी माया गर्ने, विश्वास गर्ने, आँखा चिम्म गरेर विश्वास गर्ने श्रीमतीले 12 वर्षको छोरालाई छोडेर चटक्क आफ्नो घरको 2.5 तोला र गाउँले समूहबाट 15 लाख जति धनराशि लिएर फरार हुँदाको पीडा मनभरि कति छ कति। आज हामीसँग क्यामेराको फ्रेममा उहाँको भान्जी पनि हुनुहुन्छ, मन्जु बुढा। मन्जु बुढासँग हिजो मात्र फोनमा कुरा भयो। सर्जे भण्डारीको 32 वर्षीय श्रीमती भावना भण्डारी एक नाठोसँग, जीवन रोकायासँग इन्डियाको पश्चिम गढवाल कहिले सिमलामा छिन् भन्ने कुरा उहाँलाई फोन पनि आयो। आज हामी यसैको पेरिफेरीमा रहेर तपाईँहरूमा छर्लङ्ग पार्नेछौँ। आखिर यस्ता घटना किन घटिरहेका छन् नेपालमा पछिल्लो समयमा? बेरोजगारी हो या गरिबी हो या महिलाहरूमाथि किन यस्ता कुराहरू भइरहेका छन्? महिलाहरूले पुरुषहरूमाथि किन यस्तो कुठाराघात गरेका छन्? अचम्म लाग्छ, अजीब लाग्छ, आश्चर्य लाग्छ। आजकल यस्ता घटनाहरू घटिरहँदाखेरि समाजमा जो कोही महिलाहरूमाथि शङ्का उपशङ्का पैदा हुन्छ। अब हामी कुराकानी गर्छौँ, कुराकानीलाई जोड्छौँ। नमस्ते सबैजनालाई।
नमस्ते।
तपाईँ आज पीडाको आहालमा हुनुहुन्छ। 12 वर्षको छोरा स्कुलबाट घर फर्कदा घरमा आमा हुनिन्, घरमा आमा छैनन् यतिखेर।
छैन नि,
12 वर्षको अनुशासनमा बसेको ज्ञानी जेहेन्दार छोरा घर फर्कदा बेलुका घरमा आमा नहुँदा कति पीडा मनभरि हुन्थ्यो, कति मनभरि पीडा हुन्छ त्यो 12 वर्षको छोरालाई। 32 वर्षको उमेरमा छोराको साथ छोडेर हजुरलाई धोका दिएर गइन्। तपाईँको 2.5 तोला सुन 15 लाख नगदसहित नाठोसँग फरार भइन्। तपाईँ घरमा आउँदाखेरि नाठोसँग कुरा हुने, फेसबुकमा, फोनमा के त्यस्तो के चाल पाउनु भएको थियो हजुरले?
पाएन, त्यस्तो केही चाल पाएन, चालै पाएन।
चालै पाउनु भएन। तपाईँ सुझो भएको कारण गर्दाखेरि आज उहाँले तपाईँलाई धोका दिनुभएको भन्ने कुराको चरितार्थ आज हामी तपाईँहरूमाझ पेस गर्दैछौँ। दर्शकवृन्द, तपाईँहरूले चाहिँ संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ। नेपालमा त्यो पनि सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको थकालीपुरको एटोलमा यो घटना घट्यो 2 हप्ता अगाडि। आज ठ्याक्कै 2 हप्ता भयो। श्रीमान तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ तपाईँको श्रीमती फरार हुँदा, अर्कैसँग भागेर जाँदा?
म यहीँ थियो, त्यहीँ माथि थिएँ, तर बजार जान्छौँ भनेर बच्चाहरू पुर्याउन गएको, गएर त्यहीँबाट फरार भयो।
फरार भयो।
हजुर।
उसको आनी बानी कस्तो थियो? तपाईँले चाहिँ विवाह गर्दाखेरि उसको उमेर कति थियो? कसरी बिहे गर्नुभयो हजुरले?
त्यो लभ म्यारेज गरेर बिहा भयो।
लभ म्यारेजबाट बिहा भएको हो?
हजुर।
घरबाट चाहिँ मागेर या त घरबाट बिहा गरेर चाहिँ दिएको होइन?
त्यो होइन, त्यस्तो होइन।
लभ म्यारेजबाट बिहा गर्नुभयो?
हजुर।
बिहा गर्दाखेरि चाहिँ आनी बानी कस्तो थियो र अहिले कस्तो थियो लास्ट टाइममा चाहिँ?
जस्तो पहिला विवाह गर्दाखेरि थियो उस्तै अहिलेसम्म त्यस्तै थियो, छुटिहाल्यो।
ए, त्यस्तै बानी थियो।
त्यस्तै बानी
तपाईँलाई ढाँट्ने, तपाईँलाई चाहिँ नि छल्ने खालको काम हुन्थ्यो बिचबिचमा?
केही हुन्न थियो त्यस्तै।
प्रहरी प्रशासनमा जानुभयो, के भन्नुभयो उहाँहरूले?
अब गएर हामी त खोजी तलासीमा छौँ भन्छन्। अब भएपछि अब कति के 360 जना ए कैलाली जिल्लामा महिलाका केस छन्, अब त्यहाँ पछाडि कतिजना मैले लगाउने, त्यति यहाँ प्रहरी छैनन्। जाने कहाँ आफूले पत्ता गर्ने, त्यो पत्ता गरौँ भनेर ठ्याक्क गयो बनाएर त्यहाँबाट हामीले पक्रिने हो भनेर त्यस्तो कुरा गर्छन्। अहिलेसम्म खोजी तलासी छैन, अहिलेसम्म के खोजी तलासी छैन।
चासो छैन।
अब के गरेका छन् कस्तो हो त्यो थाहा छैन।
यसै क्रममा मसँग हुनुहुन्छ क्यामेराको फ्रेममा चाहिँ भान्जी नाता पर्ने होइन, मन्जु बुढाजी हुनुहुन्छ। तपाईँलाई हिजो फोन आयो इन्डियाबाट, कुन ठाउँबाट भन्नुभयो उहाँहरूले?
हजुर। पहिला फोन गर्दाखेरि सिमलाबाट हो भन्ने, फेरि पछि तिनले के अरे गढवालबाट फोन गरेको हो भने।
कसले गर्यो? पुरुषले गर्यो या महिलाले गर्यो?
महिलाले गरी आफैले गरेको हो भने, आफैले गरेको।
आफैले गर्यो। के चाहिँ भन्नुभयो तपाईँलाई चाहिँ फोनमा उहाँले?
अब पहिला फोन गर्दाखेरि म दबाबमा छु, तर मसँग मोबाइल छैन, मसँग केही पनि छैन, अर्काको मोबाइल हो, मलाई जसरी भए पनि यता कल गर्न भनेर भन्नुभयो पहिला है। अब पहिला भन्दाखेरि पछि अनि मैले मसँग पनि ब्यालेन्स भएन, 10 मिनट पछि अनि मैले रिचार्ज ल्याएर रिचार्ज हालेर पछि अनि कल गरेँ। अनि एउटा हाम्रा बाजे पनि आउनुभएको छ, उनका जेठी हुन् तिनी। अनि तिनी आएछन्, तिनले भन्नुभयो, मैले भने यस्तो यस्तो फोन आइरहेछ यहाँ आउनु त भनेर मैले भने। अनि बाजे पनि आउनुभयो त्यहाँ।
दबाबमा छु भन्दाखेरि चाहिँ कसैले बन्धक बनाएको हो?
खै अब मलाई धेरै कुराहरू गर्न पाएन।
तपाईँले भन्नुभयो, नाम किटान गर्नुभयो, जीवन रोकाएले चाहिँ मेरो श्रीमतीलाई लग्यो।
त्यो नाठो, त्यो अपराधी, त्यो जे होस्, त्यो अपराधी, त्यो नाठोले मेरो श्रीमती भगाए पछाडि म अहिले यस्तो अवस्थामा छु भन्नुभयो। कसरी तपाईँले चाहिँ त्यो शङ्का गर्नुभयो त उसैले लगेको भन्ने कुरा?
शङ्का त्यसको त्यो फोटा देखेर त्यसको शङ्काले त्यहीका भाइले गर्दा आमाले गर्दा त्यही शङ्का भयो।
आमाले गर्दा शङ्का भयो। केटो कति उमेरको?
केटो भन्छ अब त्यही होला 22 वर्षको भन्छन्, अब त्यो 22 वर्ष जस्तो छैन, अलि बढिए जस्तो छ।
केटाको घर तपाईँ पुग्नुभयो?
पुग्यो।
कुन ठाउँ केटाको घर?
केटाको ठाकुरधारा पर बर्दिया।
बर्दिया जिल्लाको ठाकुरधारा।
हजुर हजुर।
घरमा पुग्दाखेरि को को हुनुहुन्थ्यो?
घरमा पुग्दाखेरि एक भाउजू छिन्, एक उसकी आमा छिन्।
आमाले के भन्नुभयो त?
आमाले भनिन् अब बाबु यस्तो पहिला त नि आएर बिमा भन्ने भनेर अझै आएकी हो, आएर एक छाक खाना पनि खाएको हो, अझै त्यहाँबाट अझै गएकी उता। अब हामीले त त्यस्तै कामले आएको थियौँ, अब त्यस्तो रहेछ, हामीलाई थाहा भएन, भेटे छैनन्, आमा पनि सम्पर्कमा छैनन् भनेर उनी त्यस्तै कुराहरू गरिरहेछ मायाले।
भण्डारीजी, तपाईँको पनि यसमा गल्ती छ। कसरी गल्ती छ भन्दाखेरि 15-15 लाख पैसा श्रीमतीले कतै गाउँले समूहबाट लिइरहँदाखेरि 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 15-15 लाखसम्म जाँदाखेरि केही खबर आएन? गाउँ घरमा तपाईँको को हुनुहुन्छ घरमा?
घरमा अब तिनैजना मात्रै हौँ परिवार, अरू कोही छैन।
अरू कोही छैन? तपाईँको छोरा, तपाईँ र तपाईँको श्रीमती।
त्यो श्रीमती।
जानकारी गाउँलेले कसैले गर्नु भएन हजुरलाई एकचोटि घर आएको बेलामा?
कसले पनि गरेन, कसले पनि मलाई घर आउने बेला यति रुपियाँ छ यस्तो छ भनेर कसले जानकारी दिनु भएन।
यत्रो पैसा कहाँ लगानी गरिरहेछ भन्ने पनि भएन कसैले?
भएन भएन।
अहिले कस्तो थाहा भयो हजुरलाई 15 लाख?
अहिले 81 जाँदाखेरि त सबै आएर पैसा छ मेरो छ मेरो छ भनेर अझै जानकारी भयो।
तपाईँलाई
हजुर। चाहिँ एक भए पनि, 1.5 भए पनि, 50 भए पनि, 20 भए पनि, 10 भए पनि सबै त्यहीको हातमा दिने मात्रै। अब कहाँ लगाउँछ, हजुर, कहाँ राख्छ, के गर्छ थाहा पनि हुन्न थियो मलाई।
ह्यान्ड टु ह्यान्ड क्यास दिने हजुर।
म त्यति सोद्धा पनि नसोध्ने, अब के सोध्ने, एउटा बुढी एउटा छोरा खाए पनि दुइटैले खाने हुन्। अब यस्तो लभ म्यारेज गरेर विवाह गरेको, सानैबाट यस्तो फुरस दक्षिणा दिएको, के अरे राम्रो खानापिना जेसुकै केहीको कमी छैन। अब मलाई कि त्यो शङ्कै भएन त्यो शङ्का।
तपाईँलाई सँगै लागेन। अब आफ्नो कमाइको सबै जति पनि धनराशि हजुरले चाहिँ ह्यान्डमा दिनुहुन्थ्यो, ह्यान्ड क्यास दिनुहुन्थ्यो हातमा, होइन, खुसी हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर।
81 घटना घट्यो, एउटा नाटोसँग भागिन्। केटाको घर जाँदाखेरि पनि अब के कस्तो हो भन्ने कुरा अझै जानकारी आइसकेको छैन।
अझै जानकारी आएको छैन,
इन्डिया जाँदाखेरि त इन्डियामा अहिले पश्चिम गढवालमा हुनुहुन्छ भन्ने कुरा त आइसक्यो, उहाँलाई फोन आइसकेको छ, म अप्ठ्यारोमा छु पनि भन्नुभयो उहाँले, होइन?
फोन आइसक्यो। हजुर
फोन लागेन, हामीले फोन ट्राई गऱ्यौँ अहिले भर्खरै।
हजुर।
अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ यहाँले?
कसले मैले?
तपाईँले अब कानुनी बाटो छ नि त अहिले नै, अब प्रहरी प्रशासन मौन छ, खोजी तलासी गर्दैछु पनि भन्नुभएको छ उहाँहरूले प्रहरी प्रशासनबाट, तर केही पनि भएको छैन अहिलेसम्म, 2 हप्ता भइसक्यो।
हजुर। भन्छन्। केही पनि अहिले 2 हप्ता भएको केही जानकारी छैन अहिले।
कसरी अगाडि बढ्ने सोच्नु भएको छ यहाँले?
त्यो कसरी बढ्ने भन्ने अब म पनि त्यो सोच्ने तरिका अब कसरी भन्ने, अब त्यहीलाई अब जसरी पनि भेटाउने, अब कुनै
तपाईँले उहाँ चाहिँ आउनुभयो भने स्वीकार्नुहुन्छ?
अब ऊ त्यस्तो आपत्तिमा गएर म यस्तो आपत्तिले गएको हो, मलाई यस्तो धोका भएको हो, यसको कारणले आएँ भनेपछि त्यसले स्वीकार्ने हो होइन।
दर्शक महानुभावहरू, एकदमै राम्रो कुरा पनि छ है। गल्ती मान्छेबाट हुन्छ, गल्ती नहुने भन्ने होइन। गल्ती दोहोरिनु पनि, गल्ती दोहोरिनु एउटा कुरा हो, तर गल्ती एकपटक हरेकबाट हुन्छ। गल्तीको माफ हरेकले दिनुपर्छ। एक गल्तीका लागि जो कोहीले माफ दिन सक्नुपर्छ, त्यो नै महानता हो। गल्ती दोहोरिनु पो भएन। यदि भावना भण्डारी सर्जे भण्डारीलाई चाहिँ सम्झेर बुझेर मैले गल्ती गरेँ, मैले बिराएँ भनेर यदि आउँछिन् भने उहाँ स्वीकार्न तयार हुनुहुन्छ। योभन्दा सुखद कुराहरू के हुन सक्ला र? तर उहाँ जहाँ जस्तो भए पनि कन्ट्याक्ट गर्नुहोला। सर्जे भण्डारी तपाईँको बाटो कुरेर बस्नु भएको छ। 12 वर्षको छोराले तपाईँको बाटो कुरेर बसेको छ। आमा कहिले आउँछिन् भनेर बाटो कुरेर बस्छ। साँझ बिहान तपाईँको यादमा तडपेको छ। अझै पनि सर्जे भण्डारीको मनभित्र तपाईँको लागि माया त्यति नै छ। तर यसरी धोका दिने काम नगर्नुहोस्। हेर्नुहोस् त उहाँको अनुहार सोझो हुनुहुन्छ, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। रगत पसिना बगाएर कमाएको पैसा तपाईँको हातमा लुसुक्क दिने मान्छेलाई यसरी धोका दिन त मिलेन नि। यसरी धोका दिनु कहाँसम्मको हो? भावनाजी, तपाईँ यतिखेर हामीलाई इन्डियाको कुन ठाउँ कताबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरलाई यदि गाह्रो भएको छ भने हामी तपाईँसँग छौँ। तपाईँलाई हामी त्यो ठाउँसम्म आएर उहाँसम्म पुर्याउनेछौँ। तपाईँहरूको हामी घर बिगार्ने होइन, बनाउन चाहन्छौँ। तपाईँहरू दुइटालाई हामी एक अर्कालाई नजिकबाट निहाल्ने होइन, हामी तपाईँहरू एकअर्कालाई हामी मिलाउन चाहन्छौँ। टुटाउने होइन, हामीले जोड्ने हो। सम्बन्ध बिगार्ने होइन, बनाउने हो। त्यसो भएको हुनाले तपाईँलाई एक्लै आउन गाह्रो लागेको छ या तपाईँलाई आउन अप्ठ्यारो लागेको छ, के भन्ने भन्ने लागिरहेको छ भने गल्ती त हुन्छ नि, मान्छेबाट गल्ती हुने त हो। तपाईँ हामीलाई हाम्रो यो भिडियोको तल आफ्नो कन्ट्याक्ट नम्बर र लोकेसन तपाईँले मेन्सन गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी तपाईँ भएको ठाउँसम्म आउनेछौँ, तपाईँलाई ल्याएर उहाँसम्म पुर्याउनेछौँ, तपाईँको घर हामी बनाउनतर्फ लाग्नेछौँ। गल्ती गर्नुभयो, जानी नजानी गल्ती गर्नुभयो, तर यसरी बिचमा धोका दिने काम नगर्नुहोस्। तपाईँलाई जोसँग तपाईँ जाँदै हुनुहुन्छ त्योसँग तपाईँ मरे काटे पनि खुसी हुनुहुन्न, उसले तपाईँलाई धोका दिन्छ। 12 वर्षको बच्चाको तपाईँलाई पाप लाग्छ, सर्जय भण्डारीको तपाईँलाई पाप लाग्छ। उहाँले नेपालका हरेक कुना कन्द्रा, इन्डियाका हरेक कुना कन्द्रामा गएर रगत पसिना बगाएर कमाएको पैसा तपाईँलाई दिनुभयो, उहाँले हाँसी हाँसी दिनुभयो, तपाईँलाई खुसी राख्नुभयो, तपाईँले जे भन्नुभयो त्यही पुर्याउनु भयो। तर आज यो यस्तो अवस्थामा तपाईँले पारिदिनु भयो कि न मर्नु न बाँच्नुको अवस्थामा पारिदिनु भएको छ। यस्तो गर्नु कदापि राम्रो होइन। अब यो नम्बरबाट तपाईँलाई चाहिँ फोन आएको छ, एउटा नम्बरबाट आएको छ इन्डियाको होइन, कहिले पश्चिम बङ्गाल भन्ने, कहिले चाहिँ सिमला भन्ने होइन। फोन त आउँछ, म गाह्रो अप्ठ्यारोमा छु, मेरो नम्बर मेरो मोबाइल पनि होइन भन्नुभएको छ होइन। फेरि फोन गर्नुहोस् त, हामी एकपल्ट फेरि ट्राई गर्छौँ। यदि फोन लाग्यो भने हामी त्यो लोकेसनमासम्म पनि पुगेर तपाईँको श्रीमतीलाई यहाँसम्म ल्याउने प्रयास गर्छौँ। हेलो,
कहाँदेखि हो?
म काठमाडौँदेखि बोल्दैछु। तपाईँ भावना भण्डारी होइन?
होइन।
को बोल्दै हुनुहुन्छ तपाईँ? के नाम हजुरको?
तपाईँ को भन्नु न, काठमाडौँदेखि को बोल्दै हुनुहुन्छ? कहाँ किन किन खोजिरहनु भएको भावनाले भन्नु न हजुर।
काठमाडौँदेखि म मिलन विष्ट बोल्दैछु। हामी यतिखेर अनलाइनमा छौँ, मिडियामा अनएयरमा छौँ। तपाईँको आवाज रेकर्ड भइरहेको छ अहिले।
हजुर।
तपाईँको आवाज रेकर्ड भइरहेको छ। तपाईँले झुटा नबोल्नुहोस्, सत्य सत्य कुरा बोल्नुहोला। मिडियाबाट हो हामीहरू मिडियाबाट तपाईँलाई कल गरिरहेका छौँ, अनएयरमा छौँ यतिखेर हामी। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ र कुन ठाउँमा हुनुहुन्छ, मलाई यति मात्र भनिदिनुहोस्। भावनाजी
हजुर।
बोल्नुहोस्। तपाईँलाई गाह्रो साह्रो पर्ने बेलामा सहयोग गर्ने हामी नै हो होइन? गाह्रो साह्रो परेको बेला हामीले नै तपाईँलाई सहयोग गर्ने हो। हामी हरेक ठाउँ छौँ, संसारको हरेक कुना पुगेका छौँ हामी होइन?
हो, म बुझ्छु, सहयोग गर्ने हजुरले नै हो एउटा कुरा होइन।
हजुर हजुर भन्नुहोस्।
तर हो, तर यस्तो हो, तपाईँहरूले पनि सोचेर बुझेर नि यस्तो कदमहरू उठाउनुपर्छ। एकअर्कालाई नबुझेर अब त्यस्तो हावा गफ मान्छेलाई फैलाउनु त हुँदैन नि।
होइन, हावा गफ त पक्कै पनि होइन होइन, तपाईँलाई मैले सहयोग गर्न खोजेकै हो यो।
लाग्छ हजुरलाई साँच्चै? हजुरलाई के लाग्छ? स्टोरीमा साँच्चै लाग्छ त त्यत्रो पैसा लगेको हो जस्तो लाग्छ हजुरलाई?
तपाईँले गाउँले समूहबाट चाहिँ 15-16 लाख लिनुभयो रे, अनि 2.5 तोला सुन लिएर जानुभयो रे। तपाईँसँग जो केटा छ,
भन्ने कुरा तपाईँले उहाँको कुरा सुनिरहनु भएको, तपाईँले उहाँको कुरा सुनिरहनु भएको छ, 15-16 लाख लग्नु भयो अरे, अनि कति 5 तोला सुन लग्नु भयो अरे, अढाई पैसा लग्नु भयो भनेर एउटा कुरा तपाईँले सुन्नुभयो, मेरो कुरा सुन्नुभयो होला?
त्यहीका लागि तपाईँले फोन गरेको मैले।
हो कि सत्य कुरा हो कि होइन तपाईँलाई थाहा छ?
त्यही तपाईँलाई रे भनेको नि त मैले, लग्नु भयो भने भए त मैले लगेको भन्ने ठान्थेँ होला। रे भनेको कारण त सुनेको हुनाले भने हो नि त मैले त। रे भन्ने कुरा बुझ्नुभयो नि हजुरले, त्यहाँ शब्द सुन्नुहोस् त मैले बोलेको, लग्नु भयो अरे रे क्या भनेको कुरा सुनेको मात्रै हो मैले, सत्य हो होइन भन्ने कुरा तपाईँलाई फोन गरेँ नि त मैले अहिले।
सुन्नुहोस् दाइ, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला होइन। म भन्न यसो म भन्न सक्छु होइन।
भन्नुहोस् न,
हो, मैले त्यो छरछिमेकीको दिदीहरूको मैले ल 4 लाख जति मैले खाएको छैन। यताउता मैले हाते लगाएर ल यताउता मैले एउटा कुरा उदाहरणको लागि मैले लगेँ भने 4 लाख रुपियाँ मात्रै मैले कारोबार गरेको छु। मैले त्यो घरबाट 1 रुपियाँ पनि ल्याएको छैन, सुन पनि ल्याएको छैन। अनि त्यो अलान 15-16 लाख रुपियाँ मैले हाम्रो बाबुबाजेले देखेको छैन। अनि मैले कसरी पनि देख्नु भने त्यो पैसा?
तपाईँले 4 लाख लिनुभएको सत्य हो भावनाजी? हेलो
4 लाख मात्र कहाँ
हेलो
मान्छे कति सकेछ त्यति आउनु भन्नु सर।
हेलो भावनाजी, भावनाजी
हजुर
आवाज जोड्यो, हामीले फेरि तपाईँलाई जोड्यौँ है। खासमा चाहिँ अघि कुरा खासै प्रश्न बुझिएन। तपाईँले त्यसो भए 15 लाख लिनुभएको होइन, 4 लाख चाहिँ लिनुभएकै हो?
हजुर, होइन, सुन्नु, मेरो कुरा सुन्नु दाइ। मैले किनकि म पनि एउटा आइमाई मान्छे हो, मैले आफू म त्यो ठाउँमा भोलि दिन म जान पनि सक्छु हिसाब किताब गर्नको लागि। 15 लाख रुपियाँ भनेको मेरो बाबुबाजेले देखेको छैन, मैले कसको पैसा ल्याउनु र त्यसरी मैले किन ल्याउनु र भन्नु त?
तपाईँले कति लिनुभयो भनिदिनुहोस् न त, अब सत्य कुरा तपाईँको मुखबाट सुन्नु हामी पनि।
सत्य कुरा यो हो, सत्य कुरा यो दाइ, मैले 4 लाख रुपियाँको मैले त्यो लिएको छैन। एउटा कुरा मैले मानव लिएको छ, मैले यताउता हातै लागेर मैले निकालिदिएको पैसा हो, अरूलाई निकालिदिएको पैसा हो। मैले 4 लाखको कारोबार गरेकै हो होइन।
4 लाखको तपाईँले कारोबार गर्नुभएकै हो?
हो, 4 लाखको कारोबार हो। मैले त्यो दिदीबहिनीहरूको सरसँग मैले भर्खर मैले हिजो पनि कुरा गरेको थिएँ दिदीबहिनीहरूसँग, तपाईँको पैसा म दिन्छु। मैले आफ्नो शरीरको किडनी बेचेर भयो भने तपाईँको पैसा मैले खाने होइन, दिने हो। मैले उहाँहरूलेसँग कुरा गरिसकेको छु, मैले दिने हो। तर मैले 4 लाख रुपियाँ कारोबार गरेको छु, तर मैले त्यो 5 तोला सुन 15-16 लाख रुपियाँ मैले त्यो लिएकै होइन, त्यो कुरा बुझ्नुभयो कि नै?
मैले कुरा बुझेँ, तपाईँको कुरा जस्ताको तस्तै हामीले रेकर्ड पनि गरेका छौँ होइन। खासमा तपाईँले 4 लाख चाहिँ कारोबार गर्नुभएको हो, अनि त्यो 2.5 तोला सुन लिनुभएको होइन?
4 लाख कारोबार मैले गरेकै हो, मैले हो, म झुटो बोल्दिनँ। 4 लाख मैले कारोबार गरेकै हो। मैले दिदीबहिनीहरूको समूहको मैले 4 लाख रुपियाँ मैले कारोबार गरेको छु। मैले त्यति तिर्छु पैसा, मैले तिर्ने पैसा हो। आज नहोला भोलि होला, 2-4 दिन ढिलो होला, त्यो पैसा मैले जसरी भए पनि मैले तिर्नुपर्ने अर्काको पैसा हो, म तिर्छु त्यो पैसा।
अनि तपाईँले चाहिँ आफ्नो छोरा 12 वर्षको छोरालाई चाहिँ चटक्क छोड्नु भयो नि त। श्रीमानसँग तपाईँको रिसिभी थियो होला, झगडा फगडा हुन्छ नहुने कुरो होइन, के कारणले छोड्नुभयो त्यो कारण पनि भन्न सक्नुहुन्छ अहिले यतिखेर?
म भन्न सक्छु सर, म किन नभन्नु र? मैले अब पहिला नै सोच्नु पर्ने कुरा हो, मैले सोचेन। यो कदम उठाइसकेपछि मैले हजुर अगाडि सबै कुरा मैले स्पष्ट मैले भन्नुपर्छ मैले, होइन?
हजुर भन्नुहोस् न।
भन्ने कुरा हो, मबाट गल्ती भएको छ। मैले किनकि मैले एउटा छोरालाई होइन एउटा आमाको माया दिन सकेन। मैले त्यो लट्याएर म आएको छु, मैले त्यो गलत गरेको छु, मलाई आफूलाई पनि अप्ठ्यारो लागेको छ, आफूलाई पनि नराम्रो महसुस भइसकेको छ। मैले त्यो त गरेको छु, त्यो मबाट गल्ती भएको कुरा हो, गल्ती गरेँ।
तपाईँले गल्ती गर्नुभयो। 12 वर्षको छोरा बेचारा इमान्दार एकदम लगनशील विद्यार्थी, 12 वर्षको छोरा, 5 कक्षामा पढ्ने छोरा जब बेलुका घरमा आउँछ मन भक्कानिन्छ, आमा खोज्छ, तर आमाको माया त उसले पाएको छैन नि अहिले यतिखेर।
हो, त्यो त हो।
तपाईँ जोसँग जानुभयो खुसी, धेरै खुसी प्राप्त होला, म योभन्दा त्योसँग बढी खुसी हुन्छु भनेर जानुभयो होला होइन, तर तपाईँलाई खुसी प्राप्त हुँदैन। तपाईँको
खुसीको कुरा होइन, यसमा खुसीको कुरा होइन, सुन्नु मेरो कुरा, यसमा खुसीको कुरा होइन। उसले मलाई खुसी राखोस् नराखोस्, कुटोस् पिटोस्, मलाई त्योसँग सरोकार रहेन। किनकि सबैभन्दा ठुलो मान्छेको इज्जत हो, अहिले मेरो इज्जतै रहेन भन्ने एउटा कुरा। अहिले के इज्जत रहेको छ मेरो भन्नु न, सब मिडियावालामा फैलिएको छ, अर्को ठाउँमा गएको छ, यस्तो इज्जत
त्यो त तपाईँ आफै नजानु पर्ने हो नि त, तपाईँ नगएको भए त यो इज्जत हुन्थेन होला, उहाँले रहरले त पक्कै पनि हाल्नु भएन होला यो।
किन नजानु मैले आफ्नो मैले चाहेको मैले गर्नु नपाउने हो, मेरो जिन्दगी मैले आफ्नो लाइफ मैले आफ्नो जिन्दगी मैले चलाउनु नपाउने हो।
तपाईँले चलाउनु भयो त उहाँको जिन्दगी त तहस नहस भयो नि त, आखिर उहाँले न्याय नपाउने। अब
त्यसमा मेरो गल्ती होइन, त्यसमा मेरो गल्ती के हो त? उसले पहिला नै सोध्नु पर्ने थियो नि त, पहिला नै सोध्नु पर्ने थियो। 14 वर्षको बालिकालाई उसले बिहा गरेर नल्याउनु पर्ने थियो नि त, किन ल्यायो उसले? मलाई थाहा थियो र त्यो कुरा?
तपाईँ 14 वर्षको हुँदाखेरि बिहा गर्नुभएको उहाँले?
जबरजस्ती गरे
हो, 14 वर्ष त्यो कल मलाई रेकर्ड गरेर राख्नु तपाईँ होइन, म सबै कुरा स्पष्ट भन्छु म।
तपाईँलाई ल मान्यौँ मैले, तपाईँले त्यो कुरामा तपाईँको कुरा मैले विश्वास गरेँ, तपाईँलाई 14 वर्षको उमेरमा बिहा गर्नुभयो, तपाईँलाई चाहिँ ललाफाका गरे त होइन होला, तपाईँ स्वेच्छाले जानुभएको होला,
के भन्नुभयो?
तपाईँ आफ्नो इच्छाले जानुभएको होला नि त बिहा, उहाँसँग त म्यारेज भएर तपाईँले बिहा गर्नुभएको, खासमा चाहिँ ल भएपछि पो म्यारेज गर्नुभएको होइन र?
बुझेन मैले के भन्नुभयो, फेरि हजुरको आवाज आएन।
तपाईँ आफ्नो स्वेच्छाले जानुभएको हो कि उहाँले तपाईँलाई चाहिँ जबरजस्ती गर्नुभएको हो भन्नु खोजेँ मैले?
यहाँ सुन्नुहोस्, कुरा भनेको ऊ मान्छेलाई थाहा छ, जसले विवाह गर्नु मलाई उस मान्छेलाई थाहा छ, उसलाई पनि सोध्नुहोस्। म लभ म्यारेज गरेर राजी खुसी म त त्योसँग गएको भइदिएले अहिले किन अहिले यो बाटोमा आफू पनि मेरो पनि इज्जत किन जान्थ्यो र अहिले यस्तो पुरै जिन्दगी डामाडोल किन हुन्थ्यो र? मैले लभ म्यारेज गरेर उसलाई चाहेर मैले मन पराएर मैले बिहा गरेको होइन।
भावनाजी, हजुर एउटा कुरा मलाई यति भन्नुहोस्, सुन्नु न भावनाजी, 12 वर्षको छोरा हुन्जेल तपाईँ यो घरमा बस्नुभयो, तपाईँलाई त्यो बेला केही पनि भएन होइन?
हजुर,
12 वर्ष तपाईँ घरमा बस्नुभयो, छोरालाई हुर्काउनु भयो,
त्यस्तो कुरा तपाईँको ठाउँमा सुन, तपाईँको ठाउँमा म भइदियो भने म यही भन्ने थिएँ। मैले त्यो बच्चालाई, नाबालक बच्चालाई दुध पियाउने बच्चालाई म छोडेर आउन सक्ने थिएन, किनकि अहिले मेरो बच्चा ठुलो भइसकेको छ, आफै खाने आफै पिउने भइसकेको छ मेरो बच्चा। म तब छोडेको मैले बच्चालाई हो, बुझ्नुभयो कि नै?
तपाईँलाई के कुरामा उहाँले कमी, ल यो कुरा मैले मानेँ, ल तपाईँ चाहिँ आफ्नो खुदकुसी गर्नुभयो, तपाईँलाई के कुरामा कमी थियो र तपाईँ जानुभयो?
बच्चा
तपाईँलाई पहिले जाने मन थियो त या छोरालाई ठुलो हुन दियो भन्ने कुरा त 5 वर्षको हुँदाखेरि 8 वर्षको हुँदाखेरि जान सक्नुहुन्थ्यो होला नि त। हजुर भन्नु खोजेको कुरा के मात्रै हो भने
किनकि मेरो बच्चा सानो छ र अहिले मेरो बच्चा 12-13 वर्षको बच्चा हो मेरो, त्यति ठुलो बच्चा बनाइसकेँ मैले, छोड्नु मैले केही छैन मलाई।
भनेपछि तपाईँ चाहिँ पहिला नै तपाईँले छोड्ने प्लान थियो, तपाईँलाई पहिले छोड्ने प्लान थियो, अहिले तपाईँको छोरा हुर्केर तपाईँ जानुभयो भन्नु खोजेको त्यही कुरा हो।
सानो सानो बच्चा छोडेको छैन मैले। मैले त्यो मान्छेसँग जिन्दगी बिताउनु नै थिएन, मैले एक दिन एक दिन जान्नै पर्ने थियो। मेरो छोराको लागि म बसेको थिएँ, मेरो छोरा ठुलो भयो, म गएँ। आफ्नो जिन्दगीमा आफ्नो तरिकाले दिन सक्छु, पाउँछु कि पाउँदिनँ भन्नु न यति।
तपाईँ अहिले चाहिँ के सिङ्गलै बस्नु भएको छ त?
म अहिले सिङ्गलै छु।
तपाईँको माथि एउटा केटाको त्यहाँ फोटोको हामी कहाँ फोटो आएको छ, जीवन रोकायाजीसँग तपाईँ हुनुहुन्छ भन्ने कुरा आएको छ, खास कुरा के हो भन्नुहोस् त?
सुन्नु, जीवन रोकासँग हो, ऊ मेरो बोयफ्रेन्ड नै हो,
तपाईँको बोयफ्रेन्ड उहाँ चाहिँ
बोयफ्रेन्ड हो। तर त्यो फोटो हो, उसको फोटो चाहिँ त्यस्तो कसले दियो हजुरलाई? कसले दियो? त्यसले मान्छेलाई सोध्नु न को हो भनेर, ऊ मान्छे भन्ला नि, त्यस्तो फोटो खिच्ने, त्यस्तो नराम्रो फोटोहरू हालिदिने, त्यस्तो गरिदिने।
होइन। यस्तो भावनाजी, तपाईँको कसैले बदनाम गर्न खोजेको होइन, कारण के थियो भन्दा उहाँको घरबाट चाहिँ पैसा धनराशि गए पछाडि उहाँको श्रीमती, तपाईँ उहाँको श्रीमती हो, तपाईँहरूको डिभोर्स भएको छैन, डिभोर्स भएको छैन, तपाईँको छोरा छ 12 वर्षको।
हजुर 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 हजुर
हेर्नुहोस् है, अब डिभोर्स नभए पछाडि, डिभोर्स भएको भए सायद तपाईँमाथि यी समस्या आउँथेन र यसरी मिडियाबाजी गर्नुपर्ने केही कारणै थिएन कि। डिभोर्स नभएकी श्रीमती घरबाट गायक बेपत्ता हुँदाखेरि कसको मन नरोला, कसलाई पीडा नहोला, सोच्नुहोस् त अलिकति।
हजुर हुन्छ।
अनि तपाईँको छोराले त आमा खोजिरहेको छ नि त अहिले।
हजुर हजुर।
तपाईँले भन्नुभएको थियो छोरालाई म पहिले जाँदैछु छोरा, म अब आउँदिनँ भनेर जानुभएको थियो हजुर?
नै।
अनि त के 12 वर्षको त्यो बाल मनोविज्ञानमा कस्तो असर पर्यो होला त? अब घरमा आउँदा खाना खाँदैन छोरा, खाना खाँदैन, न बोल्छ न के कुरा गर्छ, उसको दिमागले काम गरेको छैन, स्कुलमा जान्छ पढ्न मन लाग्दैन उसलाई। त्यो अवस्था सोच्नुहोस् त अलिकति।
हजुर।
कि तपाईँले भन्नु पर्थ्यो म तेरो बुबासँग खुसी हुन सकिनँ, मलाई यो घर खानु छैन बेटा, म तँलाई बेला बेला भेट्न आउँछु, म पहिलो जाँदैछु भन्नु पर्थ्यो नि त हजुरले। के भन्नुभयो त्यो कुरा?
भनेन सर, मैले नभनेको त किन भन्ने मैले भन्ने भनेको कुरा।
अनि एक्कासी जानुभयो हो। तपाईँ अहिले तपाईँको बिहासँग खुसी हुनुहुन्छ होला, खुसी नै हुनुहुन्छ होला त जानुभयो होइन, तर तपाईँको श्रीमानको यो अवस्था, तपाईँलाई विश्वास गरेको त्यो कुरा, जति जे कमाए पनि तपाईँलाई उहाँले खुरुखुरु दिनुहुन्थ्यो, हातमा सबै कुरा दिनुभएको थियो, घर थियो, सबै कुरा थियो। तपाईँ एसियन एसुरेन्समा काम गर्नुहुन्थ्यो, एउटा स्कुटीमा जानुहुन्थ्यो, कारको योजनामा तपाईँको कार तपाईँको टार्गेटमा थियो रे, के अरे कार पाउने टार्गेटमा तपाईँ हुनुहुन्थ्यो। त्यति सबै कुरा तपाईँ त्यति राम्रो बोल्नुहुन्छ, त्यति इमान्दार वफादार मान्छेलाई तपाईँले धोका दिनुभयो नि त आज। भावनाजी, कुरा केही भएको छैन, बिग्रेको छैन। हेर्नुहोस्, तपाईँको यदि मन छ, तपाईँले मैले एकचोटि गल्ती मान्छेबाट हुन्छ, मैले गल्ती गरेँ भनेर तपाईँ आउनुहुन्छ, प्रायश्चित गर्नुहुन्छ भने तपाईँ कहाँ हामी आफै आएर तपाईँहरूको पुनर्मिलन गराउन सक्ने अवस्थामा हामी छौँ।
सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नु, म तपाईँलाई भन्न सक्छु होइन, मलाई मन छ त्यो गर्न जाने मन छ भने म तपाईँलाई भन्न सक्छु। सुन्नुहोस् मेरो कुरा,
भन्नुहोस् न
किनकि मैले त्यो त्यति मेरो बदनाम किन गर्छ ल? मैले के मुख लगेर जानु मैले त्यो घरमा मिडियामा त्यस्तो त्यस्तो फोटो हालिदिएको छ, 15 लाख रुपियाँ लगी, 5 लाख सुन लगी, यस्तो लगी उस्तो लगी भनेर किन भनिराख्नु त्यहाँ? त्यस्तो
भावनाजी, तपाईँले चाहिँ एकल फोन जाने बेलामा चाहिँ एकल फोन मात्रै गर्नुभएको भए श्रीमानलाई म जाँदैछु, म तपाईँसँग खुसी हुन सकिनँ भने भए सायद उहाँले मिडियामा उहाँले दिनुहुन्थेन होला। अब बेपत्ता नै भइसके पछाडि, अर्कैसँग गइसके पछाडि उहाँको मनमा संवेग आवेग आयो, उहाँले हालिदिनु भयो।
फेरि उहाँले अब हालिसकेपछि अब के गर्ने त? अब म त घर फर्केर जाने त अनि यत्रो बदनाम अहिले नबुझ्ने मान्छेले देखिरहेको छ, नथाहा पाउने मान्छेले पनि थाहा पाएको छ।
सुन्नुहोस् सुन्नुहोस् भावनाजी, सुन्नु न कुरा, बदनामको कुरा छोड्नुहोस्, जहाँ जसले हालेको त्यो भिडियो हटाउन सकिन्छ। मान्छेको मन हो, मान्छेको मनलाई स्थिर पार्नुपर्छ हामीले। गल्ती कोबाट हुँदैन, भगवान्ले त गल्ती गर्छ भने अझ यहाँ चाहिँ नेपालका राष्ट्रपति, नेपालका PM हरेकको गल्ती हुन्छ, भगवान्ले स्वयं गल्ती गर्नुहुन्छ भने हामी त मानव हो, गल्ती हुन्छ, ती भिडियोहरू हटाउन सकियो।
हजुर
तर तपाईँहरूको दुईजनाको मिलन भयो भने त्यो बच्चाको भविष्य बन्यो नि त कम्तीमा पनि, बनेन हो?
बन्छ
त्यो कुरा सोच्नुहोस् न, तपाईँ त बुझ्ने मान्छे हो, एसियन एसुरेन्समा काम गर्नुहुन्छ, धेरैको मन जित्नु भएको छ। यो कुराले ठुलो राख्दैन कि खास तपाईँ चाहिँ यहाँ आउनुभयो भने तपाईँलाई र उहाँलाई मिलाएर तपाईँहरूको बिचको कुरा के हो, मिसअन्डरस्ट्यान्डिङ भएको कुरालाई चाहिँ सुल्झाएर अगाडि बढाउन सकिन्छ। हेर्नुहोस्, गल्ती नगर्ने होइन, गल्ती मान्छेबाट हुन्छ, कहिले जानी जानी हुन्छ, कहिले नजानी जानी गल्ती हुन्छ होइन। ती गल्तीलाई हामीले ठुलो इस्यु बनाउनु भएन कि। अब त्यो अब भिडियो त्यहाँ गयो, यो त्यो भयो, त्यो हटाउन सकियो नि त। लुगा मैलो भयो त्यसलाई चाहिँ धुन सकियो, मैलो हराउँछ, मनको मैलो पनि पखाल्न सकिन्छ नि।
सकिन्छ, मान्छेले चाह्यो भने जे पनि हुन्छ।
हो, त्यो कुरा हो नि त खासमा चाहिँ। यहाँ कस्ता कस्ता केसहरू त मिलेका छन्। अब 10-15 वर्ष चाहिँ सँगै बसेका या 20 वर्ष सँगै बसेकाहरू छुटिएर फेरि मिलेकाहरू पनि छन् हामीसँग रेकर्ड। म केटिएमबाट यहाँ आएको छु आज, तपाईँको घरतिर आएको छु म आज, काठमाडौँदेखि म हिजो आएको हो, थकालीपुरको एटोलमा छु अहिले, तपाईँको म घरको नजिकै छु म अहिले। त्यसो हुनाले तपाईँलाई त्यस्तो लाग्छ भने म तपाईँको घरको बाहिर छु अहिले, म केटिएमबाट हिजो मात्र आएको हो।
मेरो घरमा हुनुहुन्छ त्यसो भने। हजुर
त्यसले गर्दा मैले कैयौँ केसहरू मिलाएको छु होइन।
हजुर भन्नुहोस् भन्नुहोस्।
मेरो काम मिलाउने काम हो, बिगार्ने होइन। होइन म चाहदिनँ भन्नुहुन्छ भने पनि किन चाहनुहुन्न, के पुगेन हजुरलाई, गल्ती कसको भन्ने कुरा भन्दा पनि मिल्नुपर्छ। तर त्यो 12 वर्षको बच्चाको चाहिँ भविष्यलाई बिगार्ने काम चाहिँ नगरौँ है हामी। त्यसले गर्दा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, अन्त्यमा चाहिँ के भन्नुहुन्छ, नम्बर दिनुहुन्छ? मैले तपाईँको नम्बर लगिसकेँ यो होइन। तपाईँ मिल्न चाहनुहुन्छ भने म त्यही इन्डिया आएर तपाईँ भएको ठाउँमा आएर म तपाईँलाई चाहिँ यहाँ ल्याएर राम्रैसँग, कोही कसैले औँला उठाउन पाउँदैन, प्रहरी प्रशासन न सेवक नेपाल न महिला सशक्तिकरण न माइती नेपाल कसैले हात उठाउन पाउँदैन। म चाहिँ आएर ल्याएर तपाईँलाई चाहिँ तपाईँको घर बनाएर चाहिँ म काठमाडौँ फर्किनेछु।
तपाईँले भन्ने कुरा एकदम सही हो, सही भन्नु भएको छ तपाईँले, एकदम सही कुरा गर्नुभएको छ, गलत भन्नुभएको छैन। तर म सुन्नु मेरो कुरा, तर म त्यो ठाउँमा कसरी यत्रो बदनाम भइसक्यो कसरी फर्किन सक्छु तपाईँ भन्नु एकचोटि। मेरो ठाउँमा आज तपाईँ भएर बस्नु हेर्नु न के कस्तो हुन्छ तपाईँले।
भावनाजी, बदनाम केलाई भन्नुहुन्छ? मान्छेले त कहिलेकाहीँ गल्ती, सुन्नु न, बदनाम यसलाई नलिनुहोस् के, तपाईँ यति मात्र भन्नुहोस् कि
बदनाम त मेरो मान्छेबाट गल्ती हुन्छ नहुने कुरा होइन ल म मान्छु।
धेरैका यस्ता छन् कि एउटा बिहे गरेर घरमा छोरा र श्रीमानलाई छोडेर गएकाहरूको पनि मैले पीडा बुझेको छु। उनीहरूको अलपत्र अवस्थामा उनीहरूलाई मैले सही ठाउँमा जब दिलाएर सही ठाउँमा एक्लै जिन्दगी बिताएर पश्चातापमा झलेकाहरू पनि मैले भेटाएको छु। तपाईँलाई म त्यो रेकर्ड पनि देखाउन सक्छु, भिडियो मसँग छ।
तपाईँले गल्ती भएको अन्याय भएको मान्छेले न्याय दिलाउनुहुन्छ भने, न्याय दिन सक्नुहुन्छ भने तपाईँ पहिले यति मात्रै कुरा बुझ्नु न। 5 तोला सुन 15 लाख त मेरो बाबु बाजेले देखेको छैन, मैले कहाँबाट लगेको छु त्यो पैसा? तपाईँ त्यो न्याय दिलाउनु पहिले, म पनि भन्छु ल। अनि त्यो तपाईँको हो कि होइन पैसा तपाईँ भन्न पठाउनु न।
त्यो कुरा तपाईँले सुन्नु न, त्यो कुरा तपाईँले पाउनुहुनेछ, न्याय तपाईँलाई म दिलाउनेछु। अब मैले हात नै हालिसकेँ भने त यो समस्याको समाधान नगरी त म फर्किन काठमाडौँ होइन। त्यसले गर्दा तपाईँ त्यो कुरामा चाहिँ निश्चिन्त हुनुहोस्।
हजुर
गल्ती हुन्छ, तपाईँबाट गल्ती भए पछाडि उहाँले पनि गल्ती गर्नुभयो होला, गल्ती उहाँले पनि गर्नुभयो।
होइन, गल्ती भएकै हो, होइन उहाँको गल्ती होस्, उसको गल्ती होस् नहोस् त मलाई थाहा छैन, गल्ती मबाट गल्ती के भएको छ। मैले कसैको पैसा लगेको छैन, कसैको सुन लगेको छैन, यति हो। मैले आफ्नो छोरालाई आफ्नो परिवारलाई मैले धोका थिएँ, गल्ती मबाट त्यति मात्रै भएको छ, अरू मबाट कुनै गल्ती भएको छैन। मैले दुनियाँको पैसा खाएर दुनियाँको घर बिगारेर दुनियाँको सुन चाँदी लगेर म गएको छैन।
ल तपाईँ लिनु भएन त्यो कुरा, उहाँले संवेग र आवेगमा आएर भन्नुभयो होला, म त्यो कुरा मैले पनि माने। तपाईँ चाहिँ फर्किने या नफर्किने के गरौँ, म त्यहाँ आउँ या के भन्नुहुन्छ हजुरले?
हजुर
भन्नुहोस् तपाईँ आफू।
म फर्किन्न सर, म कसरी फर्किनँ, म फर्किन्न, म कसरी फर्किन्न। यत्रो बेइज्जत भइसके पछाडि म त्यो घरमा के भने, म त्यो छरछिमेकीमा मैले त्यो मान्छेको अगाडि कसरी के भनेर जाने मैले?
जिन्दगी बिताउने तपाईँले हो, सास फेर्ने तपाईँले हो नि, अरूले होइन। भन्नेलाई के जान्छ, भन्नेको के जान्छ र?
जिन्दगी बिताउने मैले हो भन्नेलाई के जान्छ, जाँदैन।
हो, जिन्दगी बिताउने तपाईँले हो नि त।
जिन्दगी बिताउने मैले हो। एउटा कुरा उहाँले पनि सोच्नु पर्थ्यो नि त, यत्रो बदनाम, यस्तो नराम्रो फोटोहरू, यस्तो भिडियोहरू युट्युबमा नहाल्नु पर्ने थियो नि त। म फर्किन पनि सक्थेँ, भोलि अब सम्पर्कमा पनि आउनु सक्थेँ नि त म। अब यत्रो अहिले गाउँले मान्छेले थाहा पायो,
तपाईँ आउनुहुन्थ्यो भने तपाईँ एउटा कुरा तपाईँले गल्ती कहाँ गर्नुभयो भन्दाखेरि तपाईँ जानुभयो, फोन गरिदिनु भएन नि त। तपाईँले फोन गरिदिनु भएको भए त सायद यो समस्या आउँथेन आज।
कोही जाने कोही भाग्ने मान्छे, कोही भाग्ने मान्छेले, कोही जाने मान्छेले म भाग्छु म जान्छु भनेर कसैले फोन गरेको अहिलेसम्म रेकर्ड छ हजुरसँग?
छ रेकर्ड, म चाहिँ इन्डिया छु भनेर फोन गरेका छन् धेरैले, छन्।
अब उहाँले गर्नु होला, मैले गर्नु पर्ने, म कस्तो भनेर जान्थेँ, म भागेर जान्थेँ, जान्थेँ भनेर फोन गरेको
अब धेरैले फोन गरेका छन्, यसरी गरेका छन्, तपाईँले मेरो चिन्ता नगर्नु होला, म अर्कैसँग गइसकेँ भनेर फोन गरेकाहरू छन् मसँग। तपाईँले गर्नुभयो त्यो?
गरेन मैले।
अनि के त गल्ती गर्नु भएको छ त हजुरले त? अनि अब गल्ती नै गर्नुभयो, बेपत्ता मेरो श्रीमती हरायो कि बेपत्ता भयो कि कतै गएर आत्महत्या गर्यो कि भन्ने उहाँलाई चिन्ता लाग्दैन श्रीमानलाई?
लाग्छ किन नलाग्नु, मलाई पनि लाग्छ होला सर त्यो कुरा।
12-13 वर्षसँगै बस्दा सँगै सँगै जिन्दगी बिताउँदाका ती सुखद क्षणहरू उहाँलाई झलझल्ती याद आयो होला। आफूलाई भन्दा बढी विश्वास तपाईँलाई गर्नुहुन्थ्यो होला उहाँले। अनि उहाँले तनाव दिँदाखेरि उहाँको तनावमा उहाँको दिमागले काम गरेन भन्नुभयो उहाँले। त्यो भनेको कुरालाई ठुलो इस्यु मान्ने कि तपाईँले जिन्दगी राम्रोसँग अगाडि बढाउने?
होइन, उसले
अब